नमस्ते। म आज चाहिँ के कुरा गर्छु भने, यो कुरा त मैले पहिले पनि उठाएको छु होइन। यदि न्यायाधीशहरूले, जजहरूले चाहिँ सही किसिमको डिसिजन गर्ने हो भने चाहिँ देशले आफै ट्र्याक के बाटो पक्रिन्छ के जान्छ। तर मैले यो 36-37 वर्ष अध्ययन गर्दै ल्याउँदाखेरि चाहिँ जुन जुन देशमा चाहिँ स्टेट फेलियर अथवा देश फेल भएर चाहिँ गृहयुद्धमा गइरहेछ होइन, भाँडभैलो भइरहेछ, राम्रो कुरा नहुने, अविश्वासको खाल्टो भरिने, यस्तो जुन जुन देशमा भइरहेछ नि त्यो त्यो देशमा चाहिँ जजहरूले सही डिसिजन नगरेको छ कि एकदम बाइस तरिकाले डिसिजन गरेको हुनाले त्यो देशहरू त्यसरी फेलियर भइरहेछ। अनि मैले पहिलेदेखि नै भइरहेछ, हाम्रो नेपालीहरूको जनमानसमा चाहिँ के थियो भने कुनै पनि सरकारले बहुमत लिएन र काम गर्नु सकेन भन्ने थियो। तर अहिले त जनताले त बहुमत दियो, तर काम किन भइरहेको छैन? किन जस्तै एक्जाम्पल एक दुईजना हाम्रो नाम लिँदाखेरि जस्तो अब जति पनि कानुनको कटघरामा लिएर मान्छेहरू न्यायाधीशले चाहिँ फट्टा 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 छोडिदिँदैछ नि, यो चाहिँ एकदम डरलाग्दो सङ्केत हो होइन। यसले चाहिँ म के देखाउँछ भने चाहिँ यो 3 करोड नेपालीहरूले यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने अथवा सरकारले चाहिँ एक किसिमको त्यो एउटा एक किसिमको के भन्नु अब जस्तो अब M6 होइन, अब इन्डियाको र हो त्यस्तै भन्ने कुरा पनि आफ्नै देशको जजहरूको लागि पनि त्यो स्थापना गर्नुपर्ने मैले देख्दैछु। अनि उनीहरूको जन्म कुण्डली बनाउने अनि जनता सामु चाहिँ निकाल्ने चाहिँ कोसिस गर्नुपर्ने म हार्दिक अनुरोध गर्दछु गभर्मेन्टलाई। किनभने अब हामी नर्मल मान्छेले हेर्दाखेरि अब जस्तो म जस्तो अब देश धनी र गरिब कसरी हुँदो रहेछ, देश चाहिँ कसरी प्रगति हुँदो रहेछ, देश कसरी चाहिँ सुशासन कायम हुँदो रहेछ, ल एन्ड अर्डरलाई कसरी चाहिँ प्रोपरली लियो भने देश अटोमेटिकली चाहिँ विकसित अथवा धनी हुँदै राम्रो हुँदै जाँदो रहेछ भन्ने पढ्दै आएको मान्छेको नाताले म तपाईँहरूलाई के भन्छु भने अब अहिले चाहिँ जजहरू र जनताहरूको विश्वासको खाल्टा चाहिँ एकदम लामो हुँदै जाँदैछ। जसरी पहिले चाहिँ अब राजनीतिक पार्टीहरूको र जनताको खाल्टो बढ्दै गएर चाहिँ विस्फोटन भयो होइन, जेनजी आन्दोलन भन्ने आयो। अब म फेरि के सजेस्ट गराउँछु भने श्रीमानज्यूहरूले जजहरूलाई, अब तपाईँ र हाम्रो खाल्टो पनि त्यसरी बढ्दै जाने भने भोलि तपाईँहरूको अस्तित्व नरहन सक्छ होइन, नरहन सक्छ। जसले चाहिँ अब डिसिजन गर्दाखेरि तपाईँहरूले जुन डिसिजन अहिले देखाउनु हुँदैछ नेपालमा, मैले त पहिलेदेखि अलिकति त्यो गहिरो अध्ययन गर्दाखेरि यो राम्रो किसिमको डिसिजन फैसला भएको छैन। स्टे अर्डरदेखि लिएर मान्छेहरूलाई फैसला गर्दाखेरि चाहिँ एकदम राम्रो देखिरहेको छैन भनेर त मैले पहिलेदेखि कुरा उठाइरहेको छु। तर अहिले सम्पूर्ण नेपाली जनताहरूले पनि महसुस गर्दैछ कि अब गभर्मेन्टले गर्नु खोजेको काममा र नर्मल हामी जस्तो अब कानुन नपढेको मान्छेले पनि बुझ्न सकिन्छ नि गल्ती के हो र गल्ती के होइन भन्ने कुरा त नर्मल बुझ्न सकिन्छ नि। तर जसले चाहिँ यसरी फ्याट्टा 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 चाहिने छोड्दै लाने हो भने त अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने नेपालमा चाहिँ जजहरू अहिलेसम्म अब कुनै पनि न्यायाधीशहरू चाहिँ अब परेको कुरा भनौँ न, विभिन्न काण्डहरूमा परेको कुराहरू छाट्टा छुल्ला देखिँदैन। अनि नेपालको कानुनहरू पनि अब न्यायाधीशहरूको चाहिँ सम्पत्ति पनि जाँचबुझ गर्नु नपाइने होइन, उनीहरूलाई औँलै उठाउन नपाइने भन्ने किसिम भन्दाखेरि त नेपालको न्यायाधीशहरू त नेपालको कानुनभन्दा माथि, अब राजा पहिले भन्थ्यो नि राजा राणा, त्योभन्दा नि माथि देखिनु थालेको छ। त्यस कारणले चाहिँ म गभर्मेन्टलाई के भन्छु भने चाहिँ अब यसमा चाहिँ तपाईँहरूले गहिरो अनुसन्धान गर्नुपर्ने भयो।